दर्शकबिन, झापा जिल्लामा फेरि अर्को डरलाग्दो खबर बाहिरिएको छ। दर्शकबिन, यहाँ यो ठाउँमा जुन म स्थलगत रि*पोर्ट तपाईहरुमा आज देखाइरहेको छु, यो हो झापा जिल्लाको मेचीनगर नगरपालिका वाडा नम्बर 1 देवीगञ्ज बाहुनडागीदेखि थोरै मास्तिरपट्टि यहाँ नजिकै बर्डर छ। यहाँनिर चाहिँ एक महिना पहिला एकजना युवक जो 26-27 वर्षका युवक थिए, एक युवक जो चाहिँ यहाँ खाडल खनेको ठाउँमा चाहिँ खाडल खनेको नजिकै अलिक परतिर उनको सडे गलेको लास भेटिएको थियो। दर्शकबिन, यतिखेर त्यो समयमा दर्शकबिन कुनै पत्रकार, कुनै मिडिया कोही पनि आएको थिएन यो समाचार सङ्कलनको लागि। यहाँ यत्रो ठुलो घटना घटेको थियो, शङ्कास्पद घटना घटेको थियो, हत्या हो कि नेचुरल डेथ हो, प्राकृतिक मृत्यु हो, त्योसम्म पनि अहिलेसम्म पनि खुल्न सकेको छैन। यतिखेर प्रहरीहरू सबै निरीह बनेका छन्, प्रमाणहरू कुनै पनि भेटेको छैन। मान्छे र बाइक सँगै हरायो, मान्छे र बाइक जुन दिन भेटियो त्यही दिन मान्छेको लास पनि भेटियो। दर्शक, हराएको हप्ता दिन पछाडि मात्र लास भेटियो, त्यो पनि कुहिएको अवस्थामा, टाउकोपट्टि किरै किरा लागेको अवस्था थियो र हातमा थोरै चोटै चोट लागेको अवस्था थियो। र परिवारले भन्छन् मेरो छोराको हत्या भएको छ, यो हत्यारालाई चाँडोभन्दा चाँडा कारवाही गरोस्, जो जो छन् पत्ता लगाओस् प्रशासनलाई भन्छ। तर प्रशासनले के भन्छ, रि*पोर्ट सामान्य आएको छ भनेर भनेको छ। आखिर के हो त वास्तविकता? हामी तपाईँलाई स्थलगत रि*पोर्ट देखाएका छौँ र परिवारको जुन गुनासोहरू छ त्यो पनि हामीले तपाईँलाई राखिदिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हत्यारा जो पीडित परिवार छन् तिनीहरूलाई न्याय मिलोस्, ती परिवारलाई चाहिँ चित्त बुझोस् कि यो हत्या हो कि होइन भनेर। हत्या होइन भने चित्त बुझाउनु पर्छ प्रहरीले, यदि हो भने हत्यारा देखाउनु पर्छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। यहाँ जुन हामीले परिवारको कुरा सुनेका छौँ त्यो कुराले कतै न कतै हामीलाई धेरै शङ्का उपशङ्का उब्जेको छ, कतै यो केसलाई डिसमिस गर्ने त होइन भन्ने कुरा। तसर्थ थोरै भए पनि दबाबको लागि यो भिडियोलाई सेयर गरिदिनु होला। हामीले कुनै गोप्य कुराहरू खोलेका छैनौँ, प्रहरीको अनुसन्धानलाई केही असर पुग्ने खालको भिडियो बनाएका छैनौँ। जे जति बाहिर आएका छन् त्यो कुरा मात्र हामीले यो भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दबाब स्वरूप यो भिडियोलाई एक सेयर चाहिँ अनिवार्य गर्नुहोला।
दर्शकवृन्द, अति नै दुःखलाग्दो खबर र डरलाग्दो खबर तपाईँहरू माझ लिएर आएका छौँ। दर्शकवृन्द, हराएको एक हप्तापछि मृतक फेला पर्यो कुहिएको अवस्थामा। जब यहाँ जुन यो चियामा चाहिँ दबाई हाल्ने एक व्यक्तिले कुहिएको गन्ध आइसकेपछि त्यो ठाउँमा कुहिएको के रहेछ भनेर जाँदाखेरि त एकजना युवक किरा परिसकेको अवस्थामा भेट्यो। दर्शकवृन्द, तपाईँले हेर्दै गर्नुहोला, पक्कै पनि त्यो ठाउँमा जानेछौँ। कहाँनिर हो त्यो ठाउँ?
यताबाट ऊ यहाँ अलिकति अगाडि
ए, यहीँनिर हो, ल जाउँ त। पक्कै पनि दर्शक पनि यति बेला हामी झापाको वडा नम्बर 1 बाहुनडाङ्गी भन्ने ठाउँमा छौँ। हेर्नुहोस्, मेचीनगर 1 है, देवीगञ्जमा चाहिँ हामी आएका छौँ।
देवीगञ्ज।
यस्तो मृतक अवस्थामा फेला परेको छ, यस्तो चाहिँ डरलाग्दो चाहिँ शरीरहरू देखियो। त्यहाँनिर छेद विच्छेद गरी काटेर चाहिँ किरा परेको भनेर चाहिँ देख्नुमा त्यहाँका देखाइ अनुसन्धानमा चाहिँ आएको छ। पक्कै पनि यो भिडियो अन्तिम समय होला, पक्कै पनि हामी देखाउनेछौँ। कुराकानी नै तपाईँहरू माझ ल्याउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र ती गनाइसकेको कहाँनिर थियो पक्कै पनि हामी तपाईँलाई देखाउँछौँ। कहाँनिर थियो? कहाँनिर?
यहीँ लडाइँ।
ए, यहीँनिर लडेको थियो।
खुट्टा यहाँ थियो, टाउको
यहाँ यस्तो लडेर खुट्टा यहाँ थियो, यो धानहरू पछाडि हात्ती लिएर लडाएर केही थिएन, यो तिनवटा बुट्टा मात्रै लडेको, यस्तो सुताएर ठ्याक्क यहाँ सुताएर यहाँ दुईवटा खुट्टा थियो।
ए, ठ्याक्कै यहाँनिर थियो। खुट्टा चाहिँ यहाँ माथि थियो, खुट्टा यहाँ थियो, टाउको यो साइड थियो अगाडिपट्टि।
धान कुनै लडेको थिएन, यो पछाडि हात्ती आयो, यहाँ टाउको यहाँ थियो, यस्तो यस्तो
ए, टाउको यहाँ थियो। र त्यो टाउकोमा कस्तो कस्तो अवस्था थियो अरे तपाईँले देख्दाखेरि?
टाउकोमा यहाँ किचेको थियो, पुरा किरा परेको थियो।
हजुर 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 हजुर
अनि हात एउटा च्याक च्याक भएर थियो। लास उठाउने मै हो, लास उठाउँदाखेरि सर्टबाट पक्रेर उठाउँदा एउटा हातको मासु झरेन, एउटा हातको त्यो दाग लागेको कुटेको हातको सबै मासु पालापुलु झरेर हड्डी मात्रै रहेको थियो
हजुर। जे होस् तपाईँको भनाइ अर्कोपट्टि चोट लागेको थिएन, एकपट्टि चाहिँ काटेको थियो कसैले, हत्याराले भनौँ, काटेको ठाउँमा चाहिँ किरा पर्यो र कुहियो झऱ्यो।
एकपट्टि। झर अनि त्यसको पछाडि फेरि परतिर खाडाल भेट्यो। खाडाल भेटेर आउँदाखेरि मोबाइल यहीँ झरे फ्याँकेको थियो, एउटा चप्ली यहीँ थियो, मैले लास उठाएँ, एउटा ऊ यहाँनिर थियो,
हजुर,
यहाँ त खोजेको त त्यो दुनियाँभर।
यहाँनिर थियो, त्यो छाप्पो थियो मान्छे पहिले नभेटेको।
ए चप्पल यहीँ थियो। हजुर,
पछाडि आएर त्यो मोबाइल भर्खर फ्याँकेको थियो, मोबाइलको स्टिकर पनि मजाले भिजेको थिएन, कभर पनि थिएन मोबाइलको। अब लास उठाउने मै हो, मामा उठाउने।
कभर पनि थिएन। हजुर
त्यतिखेर केही थिएन, मान्छे पुरा थिए, केही थिएन।
हजुर हजुर
पछाडि पछाडि उहाँ परतिर पत्ती टिप्दै आएको, खाल्टा खनेको रहेछ मान्छे छिर्ने खालको, खन्नु सकेन त, अब के घोचा सोचाले खनेको थियो होला, ज्वरो आएछ।
हजुर,
अनि त्यहाँ हेर्नु आउँदा पुलिसलाई मैले सहीलाई लिएर आएको थिएँ। अनि त्यहाँ लास भएको ठाउँमा पनि गएर हेरौँ भन्दा त मोबाइल भर्खर फ्याँके जस्तो थियो, चप्ली ती थियो। चप्ली
कहाँनिर थियो? एकछिन है, चप्पल कहाँ थियो?
त्यहाँ एउटा थियो, एउटा
ए यहाँ खुला जग्गामा थियो।
यस्तो खुल्ला जग्गामा थियो चप्पल।
ए चप्पल, एउटा चप्पल यहाँ, अर्को चप्पल कहाँ थियो भन्नुभयो?
अर्को चप्पल त्यहाँ सिरानीनिर थियो अरे।
अर्को चप्पल सिरानीमा। पक्कै पनि दर्शकबिन यो एकदमै शङ्का गर्नुपर्ने चाहिँ हो यो उहाँहरूको भनेअनुसार। यहाँनिर त एकदमै धान थियो होला नि त यहाँनिर होइन पहिला त?
धान थियो, सिर्फ तिनवटा बुट्टा मात्रै लडाएर सर्लक्क राखेको थियो त्यहाँ।
यहाँ चाहिँ
त्यहाँ मैले उठाउँदा चप्ली सप्ली मोबाइल केही थिएन।
तपाईँको भान्जो
मेरो भान्जो लास्टमा आफ्नो मान्छेले उठाउनु भन्नुभयो, किरै किरा थियो, कोही घिनाए, मैले उठाएको, उठाउँदा केही थिएन। एकपट्टिको हातको मासु सबै झऱ्यो, यो नाकको डाँडी किच्याएर किरा परेको थियो, पोको परेको थियो, पछि दाँत पनि झरेको थियो, पछाडिको खोपडी पनि थिएन, यस्तो ख्वाप्पै छाला झरिरहेको थियो तिनी।
दाँत पनि झरेको थियो भन्नुभयो। हो, यहाँनिर
सायद यहीँ होला नि त्यो
हजुर,
अरू चाहिँ दाँत चाहिँ अघि के कुरा गर्दै थियो अफ क्यामेरा, दाँत चाहिँ कसरी झऱ्यो भन्ने खालको कुराहरू गर्दै थियो नि, कसरी झऱ्यो भन्ने थियो नि।
छाला मासु पनि। ऊ कपाल छ त नि, ऊ कपाल, ऊ अझै छ यहाँनिर।
यी कपाल ती छ, कपालहरू अझै छ, यी कपालहरू ती
ओहो हेर्नुहोस्, पक्कै पनि यहाँ दर्शक पनि हेर्नुहोस्, कपालै कपाल छ यहाँनिर, हेर्नुहोस् कपालै कपाल छ।
कपालै कपाल अझै पनि।
यहाँ होइन कपाल,
यस्तो अवस्थामा कसले गर्यो हत्या?
यो छाला खोपडी पनि थियो यहाँ।
छाला खोपडी थियो, दाँत चाहिँ किराले खाएर झरेको भन्थ्यो, कसले भन्थ्यो भन्नु थियो नि अघि?
त्यो मोबाइल
कहाँ कसरी किराले खाएर दाँत झर्छ, सडेर गलेको भनेको।
कसले भन्थ्यो गलेर? यता यता झर्नुहोस्, यहाँ सुन्नुहोस्, कसले भन्यो गलेर झऱ्यो भनेर?
देश हिसाबले
आज एसपीले भन्नुभएको थियो भने
देश हिसाबले
तपाईँको एक हप्तामा चाहिँ मान्छेको दाँत
कसरी
गल्छ।
गलेर झर्छ?
त्यही त शङ्काजनक छ त, यहाँ के चलखेल भइरहेछ जस्तो लागिरहेछ क्या।
तपाईँको छोरा नाम के भन्नुभयो छोराको?
हजुर, सुजन राजपुत।
सुजन राजपुत।
हजुर,
यो धान चाहिँ त्यतिखेर पुरै लटम्म फलिरहेको थियो।
फलिरहेको थियो
बाटो कहाँबाट हो?
बाटो त ऊ तल हो अघि,
यहाँ छ ठुलो बाटो यता छ।
त्यो बाटोबाट चाहिँ यहाँ के गर्नु आयो होला त तपाईँको छोरा? के गर्नु आयो जस्तो लाग्छ यो ठाउँमा?
यतापट्टि त हिँड्दै हिँड्ने ठाउँ होइन नि त, हिँड्दा त त्यही बाटो जान्छ नि त होइन।
हिँडेर होइन? हजुर हजुर,
त्यो मान्छेले नदेखोस् भनेर कहाँबाट त्यो मर्डर गरेर ल्याएर चाहिँ यहाँ फ्यालेको। अब यहाँ त देख्दैन मान्छेले पछि।
यहाँ त एउटा मन्दिर पनि छैन, पूजा गर्नु आयो भन्यो भने।
त्यही त, यो खाल्टो अलिकति पर्छ।
त्यो खाल्डो चाहिँ कहाँ छ? ल जाउँ खाल्टोमा। दर्शक पनि त्यो खाल्टोमा छ, त्यो खाल्टोमा चाहिँ यहाँ मारेर फाल्यो र ती युवकलाई चाहिँ पुर्नका लागि चाहिँ खाल्टो खनेको पनि भनेर यहाँ शङ्का गरिराख्नु भएको छ। कस्तो खाल्टो खनेको छ त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ। पक्कै पनि यो प्रहरीले कडाभन्दा कडा अनुसन्धान गर्नु पर्यो र हत्यारालाई चाँडैभन्दा चाँडै चाहिँ पक्रिनु पर्यो। यसरी नै चाहिँ यस्तै घटना घटिरहेको भने यसरी अनुसन्धानमा ल्याएर त्यतिकै छोड्यो भने देशमा अपराध यस्तै बढेर जान्छ। जब झापाको र यो भिडियो संसारभरि पुर्याइदिनु होला, एउटा जनचेतनामूलक भिडियो पनि हो। यस्तै हत्याले गर्दाखेरि यस्तै यस्तै हत्या गर्छन् र अपराधीले अनुसन्धानमा ल्याउन नसकेको खण्डमा, अपराधी पत्ता लगाउन नसकेको खण्डमा, अपराधीले नपक्रेको खण्डमा फेरि पनि गुमाउनु पर्दाको आफैले मान्छेको जीवनमा दुःख हुन हुन्छ भन्ने यस भिडियोले पनि घटनाको यति यस्तो।
न त्यो ठाउँ मन्दिर, न कुनै टोयलेट बाथरुमै छ, न कुनै घर। त्यहाँ चाहिँ कसरी गएर त्यहाँ गएर चाहिँ घटना घट्न पुग्यो। यो छर्लङ्ग छ यो घटना है, बुझ्नेले छर्लङ्ग बुझ्छ। हेर्नुहोस्, तपाईँलाई हामीले देखाइसकेको छौँ भिडियोमा कि यो घटना हो या कालगतिले मृत्यु भएको। तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। कालगतिले त पक्कै पनि होइन होला, धानबारीमा आएर त्यत्तिकै मान्छे मर्दैनन्। त्यस कारणले गर्दाखेरि यो सम्बन्धित निकायसम्म पुग्नको लागि सबै तपाईँहरूको हातमा छ है। तपाईँले भिडियो सेयर गर्नुहोस् र सम्बन्धित निकायसम्म पुग्नु पर्यो पनि भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो देशमा यस्तो घटना धेरै घटिरहेको छ है, र न्याय पनि पाइरहेको छैन कतिपय। यस ठाउँमा पनि न्याय पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि हामी आएको छौँ यस ठाउँमा र न्याय पाउनै पर्छ परिवारले भन्न चाहन्छु। जुन मृतक परिवारहरू यति बेला रुइरहेको छ, न्याय पाउन भनेर न्याय दिलाउनु पर्यो, हत्यारालाई चाँडैभन्दा चाँडै पक्रिनु पर्यो र अनुसन्धानमा ल्याउनु पर्यो। अनुसन्धान भइरहेको छ, तर अहिलेसम्म चाहिँ यही हो हत्यारा भनेर चाहिँ उहाँहरूले ल्याउनु भएको छैन, प्रमाणित गर्नुभएको छैन। पक्कै पनि हाम्रो नेपाल प्रहरी कतिसम्म चाहिँ
यो परबाट, यो इन्डियाबाट निस्किने बाटो हो यो?
कहाँसम्म चाहिँ हाम्रो नेपाल प्रहरीले चाहिँ यो हत्यारालाई पक्रिन सक्छ या सक्दैन? पक्कै पनि यो भिडियोलाई हामी अन्तिमसम्म उहाँलाई साथ दिनेछौँ, किनकि अन्याय भइरहेको छ उहाँहरूमाथि, उहाँहरूको परिवारमाथि, उहाँहरूको परिवार गुमाउनु परेको छ। हेर्नुहोस्, आज छोरा गुमाएको छ, एउटा आमाको काख रित्तिएको छ है। एउटा बुढेसकालको लठी भनेको, एउटा बुढेसकालको लठी भनेको एउटा छोरो थियो, एउटै मात्रै छोरा। ती छोरा गुमाउनु पर्दा, बुढेसकालको सहारा गुमाउनु पर्दा, भोलि तपाईँको जीवनमा यस्तो घटना घट्यो भने तपाईँको मन कति रुन्छ, चित्त कति दुख्छ, आफूले सम्झिनु होला। र यस्ता हत्या गर्ने अपराधीलाई पक्कै पनि कसैले साथ नदिनु होला पनि भन्न चाहन्छु। यो घटना यस्तो अपराधीले साथ दिएकै कारणले पनि यस्तो घटनाहरू घट्न पुग्छ। कहाँनिर हो? यही बाटो हो, यहाँबाट जान्छ। हेर्नुहोस्,
हो त्यहाँ त हो
हामी हेरिरहेको छौँ उहाँहरूको, यतै उहाँहरूको भनाइ छ। कहाँ मारेको जस्तो लाग्छ?
कसो कसो अरे कसो?
मारो त अब यतै मारो होला क्या तिनीहरूले, यतै मारो होला।
हजुर हजुर। ए मेन बाटो चाहिँ यो हो।
मेन बाटो यो हो।
ओ
यतै मारेर यिनीहरूले यहाँ खाडल खनेको रहेछ क्यारे।
ओ
अब दबाउनु सकेन होइन, किनभने यो अब राति हुँदी गस्ती पनि त हिँड्नु सक्छ नि त हात्तीको लागि।
हो
त्यही भएर यिनीहरूले उहाँ लगेर चाहिँ फ्याँकेको रहेछ।
हो हो हो।
फ्याँकेको हो नि अब यो त।
यहाँ सुन्नु, उहाँहरू इन्डियाबाट आउने बाटो यही बाटो हो, चोरी बाटो हो यो।
यही हो। चोरी बाटो यो।
हेर्नुहोस् हजुर।
यो सारू गौँडा ठोकिन्छ यो बाटो टक्कै माथि,
कहाँ ठोकिन्छ?
ठ्याक्कै सारू गौडा भन्ने ठाउँमा ठोकिन्छ।
टक्कै सारू गौँडा ठोकिन्छ। अघि जुन हामी यो तेर्सो आयौँ नि, उदायौँ नि, त्यो बाटो टक्कै ठोकिन्छ यो बाटोले होइन।
हजुर हजुर।
यहाँबाट हामी चोरी दाउले हिँड्दा यतैबाट हिँड्छौँ, अनि हामी उयस बाइकमा हिँड्दा चाहिँ माथिबाटै
सबै बाटै बाटो छ, सबै बाटै बाटो छ यो।
अर्को कुरा हामी त्यो ठाउँ
भनेपछि तपाईँहरूलाई शङ्का लाग्छ त्यो मान्छेहरूले यही मारेर
यतै मारेको अरू अब
यतै मारेको यिनीहरूले।
अनि खाल्डो खनेर छोड्नु खोजेको।
भनिरहेछ त, अघि भन्यो त भाउजूले, सुजन यताबाट आयो, म उताबाट बाइक लिएर गएँ, डाँडा पुगेर हात हल्लाए पनि भन भनेपछि यहाँ कोही मान्छे राखेको रहेछ नि त।
ए यो
यही बाटोमा हो, यही बाटो, यही बाटो पर्छ।
यही बाटो हरियो पुल हो त
त्यहाँ के भन्नुभयो?
अघि भन्नुहुँदैछ नि दिदीले, त्यहाँ
डाँडा पुगेर हात हल्लाएको भनौँ,
ए
माथि अब उयो क्याम्प छ सशस्त्र क्याम्प होइन, त्यहाँसँग सँगै आयौँ हामी। अनि यहाँ डाँडामा आएर हात हल्लायो भन्दै थियो नि, त्यही हो, यहीँ नै उभिएको थियो त्यो यसले त्यो
यही बाटो।
ओ, त्यो मृतकलाई चाहिँ जुन मृत्यु भयो त्यसलाई चाहिँ साथीले हात अन्तिमचोटि हल्लाएको।
होइन सुजनले चाहिँ हल्लाएको
मृतकले चाहिँ
मृतकले
अरे, सुजनले
मृतक सुजनले चाहिँ हात हल्लाएको
सुजनले,
ए मृतकले हल्लाएको।
अरे।
अनि सुजन चाहिँ यो बाटो आएको।
यो बाटो आएको
यो बाटो आएको अरे हो त।
त्यो मान्छेलाई कसरी थाहा भएछ त?
अनि कसरी थाहा भयो,
सँगै आएको अरे।
कसरी थाहा भयो?
कसरी थाहा भयो?
कति बजीको कुरा अरे बुझ्नुभयो?
यो रातिको कुरा भन्दैछ।
यो रातिको भन्दैछ कति बजी, यो अहिलेसम्म खुलाएको छैन कि,
कति बजी हो? त्यही 7-8 बजी हो कि के हो कि,
ए खुलाएको छैन
अहिलेसम्म खुलाएको छैन।
खुलाएको छैन त्यो कुराहरू,
है।
खुलाएको छैन,
केही खुलाएको छैन। हामीलाई सोध्नु भने कोही नै आउँदैन नि त, यसो गरौँ उसो गरौँ भन्ने।
आउँदैन।
गाउँको ठुलो बडा वडा अध्यक्षहरू कोही होइन, तपाईँहरूलाई यस्तो उयो परेको छ होइन, पीडा परेको छ, ल के हो कसो जाउँ न त भनेर दुई चार शब्द यहाँ भन्नु आउँदैन भन्नु त।
हजुर, तपाईँहरू जानुभयो स्थानीय सरकारसम्म यो कुरा पुर्याउनको लागि, बोल्नको लागि?
समवेदना लिएर जो मरे पनि यो एकमा हामीलाई उहाँ
हामीलाई उहाँबाट त
सोध्नको लागि
एक दिन चाहिँ
तपाईँहरू चुप्पो लागेर बस्नु, चुप्पो लागेर बस्नु मात्रै भन्छ।
स्थानीय सरकारले चुप लागेर चाहिँ के गर्नु?
हजुर। अनि
यो सब अनुसन्धान हुँदैछ भन्नु
अब के गर्नु हामी चाहिँ? न हामीलाई कसैले ल जाउँ यसो गरौँ त्यसो गरौँ भन्छ होइन,
हुँदैछ भन्न सक्नुहुँदैन, अब चुप्प लाएर बस्नु भन्नुभएको छ। अनि वडाको मान्छेहरू भयो अलि होइन बोल्न सक्नेहरू ठुला भनाउँदाहरू आएर हामी दुखित परिवारको घरमा त उहाँहरूले सान्त्वना दिनुपर्ने हो नि त, हो कि होइन भन्नु त?
सक्नेहरू दिनुपर्ने हो नि त।
तपाईँहरू भन्नु न, यो त सबैले अन्याय नै हो भनिरहेको छ, यो हत्या हो भनेको छ। उहाँहरू आएर हामीलाई कुनैले पनि भेटघाट गर्नुभएको छैन के, कोही पनि आउनु भएको छैन, सान्त्वना पनि
सन्ताउन्न पनि दिनु भएन।
छैन दिएको।
दिनुभएको छैन, कोही भेट्नै आउनु भएको छैन।
यहाँ लास भेटेदेखि वडा अध्यक्ष रामकुमार राई हिँड्नु भएको 7 दिनपछि आउनुभयो।
7 दिनपछि आउनुमा त्यो आँगनमा तपाईँहरूले अघि जहाँ उयो बसेर हामी गलाबाजी गरिबस्यौँ यता आँगनमा त्यहीँ बस्नुभयो, त्यति नै हो। त्यहाँ बसेर 2-3 शब्द होला के बोल्नुभयो।
त्यति नै, त्यहाँभन्दा केही दुई शब्द के बोल्नु होला।
अनि हामी कति उयो 9 दिनमा आउँछु भनेको होइन, त्यहाँबाट आउनु भएन।
9 दिनमा आउँछौँ भन्नुभयो तर आउनु भएन।
अहिले हत्या भएको कति दिन भयो?
आज त अब भोलि मासे छ, भोलि शनिबार मासे छ।
मासे भन्नाले
उयो मासे 1 महिना गर्नुपर्छ अरे नि त।
ए एक महिना हुन्छ? एक महिनासम्म,
भइसक्यो
पर्सि हुन्छ
एक महिनासम्म
होइन, भोलि अरे 22 गते भन्दै थियो नि त।
17 गते हराएको नि।
हराएको त बढी भयो, मतलब भेटेदेखि चाहिँ अब गनिँदो रहेछ
हराएको दिनदेखि त बढी भयो।
काम गरेको चाहिँ भेटेदेखि
नि त।
खाल्डोमा
ल हामी खाल्डोमा जानेछौँ।
हरा भेटे
खाल्डो यहाँ खनेको छ, पानीले गर्दा पुरिएछ सर।
आखिर उहाँहरूले
ए हो, अलि हेरौँ न, हेरौँ, थाहा भइहाल्छ नि।
कति र हेरौँ, उहाँहरूको शङ्का तार छैन, उहाँहरूको शङ्का अनुसार यहाँनिर नै मारेको र यहाँ गाड्नु खोजेको, यहाँ खाल्टा खनेर भनेर चाहिँ उहाँले भन्नुभएको छ, जानकारी दिनुभएको छ। आखिर के हो त? पक्कै पनि तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। भिडियोबाट तपाईँलाई कस्तो लाग्छ तपाईँहरूको चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र मृतकका परिवारले न्याय पाओस् पनि भन्न चाहन्छु।
त्यो टक्क 6 फुटको थियो, पानीले पुरिएछ यहाँसम्म।
ओ
त्यो जरा
ए
खन्नु चाहिँ खनेको रहेछ होइन?
खन्नु त लामै टाइपको खनेको रहेछ त।
लामा यहीँसम्म थियो, 6 फुटकै थियो।
अब अहिले त अब एक महिना भइसक्यो नि त, पानी ठुलो पर्यो होइन।
पानीले पुरेछ होइन?
यी हेर्नु न, लामै खनेको रहेछ नि त यो होइन।
यो
है
माथिभरिको छ नि,
एकछिन यो यहाँ सुन्नुहोस्, यो एकछिन, यो खन्नु चाहिँ खनेकै हो, यो पानीले पुरेको छ कि यो पुरै चाहिँ मेहनत लगाएर खनेको छ।
पुरा खनेर ढिप्काना पनि उठाएको थियो यहाँ,
यहाँ सुन्नुहोस्, यो खनेको चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
यो खनेको चाहिँ यहाँ चियापत्ती टिप्ने चाहिँ खाडलमा पसेछ।
ओ
पसेपछि त्यो आइमे केटाकेटी अनि त्यो चियापत्ती धनी, त्यो खेतको धनीले चाहिँ अनि के भयो भन्दा ए यहाँ खाडल खनेको रहेछ भनेर भन्दाखेरि ऊ आएर हेर्दा खाडल खनेको, अनि मलाई खबर दिनु ऊ चाहिँ उहाँ पुग्नु भएन।
यो खाडल अब मान्छेले यहाँ सुन्नु है, यो खाडल हेर्दाखेरि नि यदि मान्छेले केही कामको लागि खनेको हो भने त यस्तो लामो टाइपको त खन्दैन नि त, हो किन?
खन्दैन, यो त मान्छे
यहाँसम्म थियो,
अहिलेसम्म
गाड्ने खालकै खनेको छ
कसैले चाहिँ ठाडो खालको कसैले खनेको छ त?
छैन, तेर्सो खनेको, तेर्सो खनेको छ, हेर्नु देख्दै
खाडल कसैले खन्छ तेर्सो? अन्त हेर्दै यो तेर्सो लामो यी ऊ परसम्म।
के रोप्नु सोप्नु यस्तो यस्तो पो खन्थ्यो त गयो।
होइन?
हेर्नु न, त्यत्रो खाडल खनेको छ, पानी परेर अलिअलि पनि झर्न सक्छ नि त, पानी ठुलो पानी परेको थियो होइन, खाडल खनिसकेपछि
रोप्नु पनि यहाँ के रोप्छ यो तरिकाले?
अनि बत्ती नै झरे पनि यस्तो त हुँदैन नि त।
त्यो हत्या त्यही त हुँदैन। हेर्नु खाडल अब केही गर्न भने त गहिरो एकै ठाउँमा
यी लामो यो
ए हेर्नुहोस् त, यो उता तान्नुहोस् त,
खन्छ नि मान्छेले,
कति नाप खुट्टाले भयो भने नाप्नु त विक्रम सर, कति कति
यहाँसम्म चाहिँ
यो लगभग
5 फुट पुग्छ?
यहाँसम्म थियो नि खाल्टो, यहाँसम्म 6 फुटै पुग्थ्यो
4.5 5 फुट, 5 फुट पुग्छ,
यहाँसम्म पुग्छ होइन?
यहाँसम्म।
5 फुट पुग्छ।
नाप्नु एक पाइला नापौँ त, पाइला नापौँ। एक पाइला, 2 3 4 5 6, 6 पाइला भनेपछि
2 3 4 5 6, 6 पाइला भने मान्छे अट्यो काप्रा कुरु पार्दा।
काँक्रा कुपाएर सुरुको 6 पाइला होइन त, भनेपछि लगभग 4 फुट।
ओ 4 फुट, 4 फुट होइन 5 फुट पुग्छ त्यहाँसम्म।
त्यो 6 फुटै थियो अस्ति हामीले नापेको,
5 फुट पुग्छ।
ए हो, खुट्टाले नै नापेको।
तर यहाँ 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 छ नि त, यहाँसम्म छ नि त,
यता यता यता
उहाँसम्म थियो, यहाँसम्म थियो।
पानीले पुरेको रहेछ नि त।
ए यहाँ रहेछ नि त डिल, फेरि एकचोटि नाप्नु त त्यहाँ, यहाँ रहेछ, यहाँ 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 मेरो खुट्टासम्म।
1 2 3 4 5 6 7।
3 4 5 6 7 7 हो, 7 भनेपछि झनै अनि खुट्टा अनि
हो यो ठ्याक्कै
यो तरिका अब अलिकति यसरी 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 खाल्टो खनेको भए त केही रोप्नुको लागि हुन्थ्यो होइन?
अब यति मात्रै आँट्छ,
गोलो होइन कि गोलो गरेर खनेको भए त केही रोक्नु हुन्थ्यो भनिन्थ्यो होइन,
तर यो त जुन मान्छेले हामीले दफन गरिन्छ नि, गाडिन्छ नि च्यान, त्यस्तै
सेम त्यस्तै।
त्यही हिसाबले
खालको नै खनिएको छ
अनि फेरि चिया बगानमा यसरी खाल्डो खन्नुको कारण चाहिँ के त?
त्यही त कारण के कारण हो होइन।
चियाबारीभित्र।
अब उहाँहरू पुलिसहरू आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो, सशस्त्रहरू आउनुभयो, हेर्नुभयो, यो त उहाँहरूले पनि भन्नुभयो यो त
के भन्नुभयो सशस्त्रहरूले?
उहाँको तिरिङको सही साहबलाई लिएर आउँदाखेरि मैले फर्स्ट उहाँले
घटना चाहिँ
के भन्नुभयो?
जानकारी दिएर लिएर आउँदाखेरि यो त भर्खर खनेको खाल्टा भन्नुभयो।
हजुर, उहाँले के अनुसन्धान?
अनि त्यहाँबाट त्यति वास्तै गर्नु भएन, यो होइन खाले कुरा गर्नुभयो। इलाकाबाट इन्सपेक्टर साहब आउनुभयो, त्यो मैले मोबाइल देखाउँदाखेरि फेरि यहाँबाट गएर मोबाइलमा इलाकाबाट उठाउनु पनि भनेको रहेछ इन्सपेक्टर साहबले। अब मोबाइल र चप्ली सिङ्कामा हालेर लिएर जानुभयो जबरजस्ती त्यो सही साहबले। सही साहबले लिएर जाँदाखेरि एकछिनमा फेरि तपाईँहरू को हुनुहुन्छ आउनु त, इलाकामा उहीँ लगेर राख्नुपर्छ र फेरि रिटर्न आयो। रिटर्न आएर त्यहीँ राख्दाखेरि अनि इलाकाबाट आउनुभयो।
इलाकाबाट अनि खाल्टा पनि छ भन्दाखेरि खाल्टा होइन भन्ने खालको कुरा गर्नु सही साहबले, होइन जानुपर्छ इन्सपेक्टर साहब हेर्नै पर्छ भनेर मैले लिएर आएँ।
देखाउनै लिएर आएको नि त हामीले, यो देखाउनै पर्छ भनेर लिएर आएको हो नि।
लिएर आउँदाखेरि इन्सपेक्टर साहबले हेर्नु हुँदाखेरि यो पहिले खने खाल्टा यो जराले खन्नु नसकेको यो सुकेको खाल्टा भन्नुभयो इन्सपेक्टर साहबले। अनि मुद्दा फाटको पनि आउनुभएको थियो, को हुनुहुन्छ उहाँ?
तपाईँले बुझ्नुभयो प्रहरीसँग के अनुसन्धान गर्नुभयो उहाँले?
त्यो चाहिँ छुपाउनु होइन, छुपाउनु चाहिँ खोजेको रहेछ, तर के कारणले चाहिँ यहाँनिर त्यो जरै निस्केको कारणले चाहिँ नसकेर उता लगेर फ्यालेको होला होइन, यो चाहिँ त्यसै देखिन्छ है अनुसन्धानमा चाहिँ भनेर भन्नुभयो क्या।
के ए भन्नुभयो?
प्रहरीले पनि भन्नुभयो।
प्रहरीले
हजुर भन्नुभएको
भन्नुभएको।
भन्नुभयो
मोबाइल भेटेर उहाँ घर गएर उहाँबाट आउनुभएको थियो सस होइन, असै साहब भन्नुभएको।
दबाउनु चाहिँ खोजेको रहेछ त्यो नदेखोस् भनेर, तर अब उसलाई दोषी अब किनभने खुनले पिरेको थियो होला, उसलाई भेटाउनु पर्ने थियो, त्यो भएर चाहिँ त्यहाँ फ्यालिदियो।
एकदमै
अनि अहिले हामीले अब प्रत्यक्ष यहाँ त अब सडिएपछि पछि खेतालाहरू पस्थ्यो होला त खाडामा होइन, अब कुहिसकेपछि मान्छे टिप्दै आउँदाखेरि गुलाबै पस्थ्यो नि त, आत्तिन्थ्यो त्यतिखेर त होइन, त्यतिखेर त
आतिन्थ्यो। अनि स्याहारहरूले पनि त गनाएपछि त खानु आउँथ्यो नि त होइन?
खान्थ्यो। तर त्यो उता लग्नुको कारण चाहिँ तिनीहरूलाई त्यो दशाले घुमाएको कुनै कसैको हत्या गरिरहेछ, उनीहरूलाई पनि त पिरेको छ नि त,
हजुर खुनले पोलेको होला नि त, खुनले पिरेको नि त, अब देखाउनु पर्यो होइन। उसले त न्याय त पाउनु छ नि त, हाम्रो छोरा त अहिले अन्याय परेको छ, हत्या गरेर ऊ मजाले घुमिरहेको छ होइन। अनि खुनले पनि पोल्छ क्या अलिकति मान्छेलाई, खुनले मात लगेको, त्यही भएर यो घटनाहरू ठाउँ
तपाईँको छोरा हराएको एक हप्ता भइसक्यो, ऊ तपाईँको बाइक लिएर घुमिरहेको थियो यता बुवासँग
घुमिरहेको थियो। हजुर।
घुमिरहेको थियो।
है,
अब एक हप्तासम्म जानकारी पनि नदिनु होइन, अब
यो बाइक कुदिरहेको थियो।
अलिक टाढा तलतिर मासतिर।
कुदिरहेछ। अब कतिजना कुदे होइन, थुप्रै थियो अरे चढ्ने, दुई तिनजना चढेर कुद्थ्यो अरे होइन। अब पछि मैले गाडी यो गर्दाखेरि भनेको, लिनु जाँदाखेरि भनेको गाडी त बुलेट जस्तो बट डङ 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 कराउने भएको थियो क्या, अनि लेघाट पनि किचेको छ। अनि भनेपछि त्यो अफरोड बाटोतिर एकदम कता कता कुना कानी पुरा कुदेको बाइक हो होइन। अनि मैले बनाउने गरेर ल्याएँ, अझै पनि बनाउनु बाँकी नै छ, त्यो स्ट्रिङको ट्री नै फेर्नुपर्छ भनेर भन्दा चाहिँ बाङ्गो छ है, टेढा भइरहेछ, अनि पुरा खराबै भएको छ, मोबिल त सबै डढेर कालो भएको थियो।
अब अन्तिममा तपाईँले सोधेँ, अब यो तपाईँको छोराको न्यायको लागि, अपराधी पक्रिनको लागि सम्पूर्ण निकायदेखि लिएर सम्पूर्णले तपाईँले हेरिराख्नु भएको छ, एकचोटि भनिदिनुहोस् के भन्न चाहनुहुन्छ? भिडियो
अब घटना जेसुकै घटिसक्यो, यसलाई अब त्यो जिउँदो बनाउनु त सकिँदैन होइन, तर यस्तो घटना फेरि पनि नहोस् भनेर चाहिँ कडाभन्दा कडा सजाय चाहिँ अब पुलिस प्रशासनले होइन, अरू विभिन्न मिडियाहरूले पनि लागि परेर चाहिँ यो गरिदिनु हुन भन्ने अनुरोध गर्दछु होइन।
सकिँदैन।
किनभने हामी दुःखी छौँ अहिले, यताउता गर्नु पनि सकेको छैन न, त्यसको मौकाको फाइदा कतै लिइरहेको छ कि जस्तो लागिरहेको छ मलाई अहिलेसम्म। यो चाहिँ नहोस् होइन, सबैले न्याय पाओस्, दोषीलाई कारवाही होस्, निर्दोष नफसोस् होइन, त्यति नै भन्न चाहन्छु।
कानुन चाहिँ फुतलो नहोस्।
हजुरको छोराको नाम त के भन्नुभयो?
सुजन राजपुत।
पक्कै पनि सुजन राजपुतको आत्माले शान्ति पाओस्, हामी यहीँबाट कामना गर्छौँ। र यो घटना कसले घटायो है, अपराधी चाँडैभन्दा चाँडै प्रहरी प्रशासनले अनुसन्धानमा ल्याओस् र पक्रोस् र कडाइभन्दा कडाइ सजाय दियोस्। किनकि यसरी नै अपराध तपाईँले यो विषयलाई, यो घटनालाई तपाईँले गम्भीर रूपमा सोच्नु भएन भने, अपराधीलाई पक्रिनु सक्नु भएन भने फेरि पनि यस्तो घटना घट्छ हाम्रो नेपालमा, अपराधी बढ्छ। जब तपाईँले चाँडैभन्दा चाँडै पक्रिनुहुन्छ र कानुनी कारबाही गर्नुहुन्छ, सजाय दिनुहुन्छ, तब यस्तो घटना घट्दैन भन्ने हाम्रो सबैको भनाइ हो भन्दै अन्तिमसम्म उहाँहरूलाई हामी सपोर्ट दिने नै छौँ है। उहाँको चाहिँ अपराधी पक्रिनुमा, अपराधीलाई समात्नुमा हामी सहयोग तपाईँलाई गर्ने नै छौँ है।
हजुर हुन्छ, धन्यवाद त्यसको लागि।
यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।